वहाँ पुरा छ ऊ। ग्याबिन त ऊ वाल त वहाँ पुरा छ हेर त्यो। त्यहाँ वाल। कालीगण्डकीमा आएको बाढीले यो रिटेनिङ वाल भत्काएको छ। करिब 100, 150, 200 मिटर जति वाल भत्केको छ। अहिले पानीको सतह घटेको छ। यो वाल नै भत्काएको छ कि? कति मिटर लगायो? हिजो आएको कालीगण्डकीमा आएको यो बाढीले यो बेनी बजारमा बेनी बजार सुरक्षित गर्नको लागि लगाइएको यो करोडौँ खर्च गरेर लगाइएको यो पर्खाल, यो सिमेन्टेड पर्खाल भत्काएको छ। यो जेसिस भवनदेखि तलपट्टिबाट माथि उद्योग वाणिज्य सङ्घको भवन मुनिसम्म तलसम्म भत्किएको छ। यो रिटेनिङ वाल भत्किएर यो कुटान गरेको छ। तर हामी यो भन्न सक्छौँ कि यो पुरानो जुन पुरानो वाल, पुरानो जाली, ग्याबिन भरिएको जालीले गर्दाखेरि यहाँनिर चाहिँ केही बचेको छ, नत्र भने जेसिस भवनलाई असर गर्ने देखिँदो रहेछ। खोला यतिखेर घटेको छ, तर खोलामा पानी घटे पनि यो पहिरो लेदो सहितको ढुङ्गा रुखहरू आइरहेको छ।
ढुङ्गाहरू त ढुङ्गा के उकालो
त्यहाँ त बगाइदिएको छैन।
त्यहाँ त पुरै सानो ढुङ्गा भएर नि होला क्या। अनि फेरि त्यत्रो खनिएको बेला केही भएन, अहिले चाहिँ के
अहिले ल यो रुख र ऊ आयो क्या, बिचरा सङ्लो पानी मात्र आयो। यो रुखसहितको पानी, यो ढुङ्गा सबै लेदो आयो नि, त्यसले भइहाल्यो कि।
त्यसले नि रुखसहितको हान्ने होला क्या।
ऊ हुइँबाट खोला चाहिँ यतातिर पसिरहेको छ नि त, ऊ सिधा भएर यतातिर आइरहेको छ कि।
त्यो रुखहरू गराएको भित्रभित्र
माथिल्लोबाट खोला यो गण्डकी यतातिर सोझिएको छ, हेर्नुहोस् है।
ढुङ्गासँग
पुलदेखि मुनिबाट सोझिएको छ र पारिपट्टि चाहिँ बगर पारेको छ।
तर एउटा ढुङ्गा छैन क्या।
पारिपट्टिको वाललाई खासै केही गरेको छैन, तर वारीको वाल चाहिँ भत्कायो। पारीको वाल पारीबाट खोला यता वारीतिर धेरै ढल्कियो।
सुरुमा यहाँनिरको वाल भत्कियो, यहाँनिर वाल भत्किसकेपछि बिस्तारै सबै वालहरू भत्काउन थाल्यो कालीगण्डकीले।
केही छैन यहाँ।
खोलाको।